यो चाहिँ खानेपानीको मिटर हो। यो चाहिँ मिटर घुमेको छैन भनेर हाम्रा उपभोक्ताले निवेदन दिएपछि हाम्रो प्लम्बर भाइहरू आएर यसले चेक गर्दै हुनुहुन्छ। निकाल्ने क्रममा चाहिँ यहाँ भित्रबाट यत्तिका धेरै यो हेर्नु त, यो चाहिँ भित्र के के जातिहरू चाहिँ भनेको जम्मा भएर बसेको रहेछ। यहाँ यत्रो धेरै धेरै छ। अझै यसलाई हामी खोलेर हेर्छौँ के रहेछ है त त्योभित्र। यसरी चाहिँ बेला बेलामा चाहिँ मिटरहरू चेक जाँच गर्दै गरिएन भने धेरै यस्ता फोहोरहरू लेउहरू रहेर पनि पानी अवरुद्ध हुने गर्छ अनि आम उपभोक्तालाई चाहिँ पानी कम आउँछ र अनि मिटरबाट पानी छिरेन भन्ने एउटा भ्रम हुन्छ अथवा चाहिँ मिटरभन्दा पछाडि चाहिँ पानी आउँदैन भन्ने खालको एक खालको चाहिँ उहाँहरूलाई भनौँ न एउटा ब्याड इम्प्रेसन हुन्छ। त्यस कारणले गर्दा पनि मिटरभन्दा अगाडि खोल्ने कोसिस गर्नुहुन्छ। त्यो गर्नुभन्दा मिटर चाहिँ चेक गराउन चाहिँ उचित हुन्छ। यसरी मिटरको बाहिर हामीले निकालिरहेका छौँ।
हेर्नु त
यहाँ पनि यत्तिकै धेरै कसमस परेर है
यिनीहरू यस्तो बसेको रहेछ।
बिस्तारै बिस्तारै हामीले मिटरलाई चाहिँ निकाल्ने कोसिस गरिरहेका छौँ र भित्र हेरेर सफा गर्ने प्रयत्न गरिरहेका छौँ। यसको वासर माथिको यसको चाहिँ भनेको सिसा, यसको चाहिँ यो मिटर नम्बर लेखिएको छ
जीवाणु हो नि त घरमा त
HOO03478 number छ। सिस्टममा हामीले यो नम्बर चाहिँ रजिस्टर गरियो भने फाइन्ड आउट गर्नलाई सजिलो हुन्छ। 0503 यो म्यानुफ्याक्चरिङ डेट।
एउटाले बुरुसा पनि दिँदैन।
यो थोत्रे बुरुस थियो के अरे
यसलाई सफा गर्नुपर्ने अवस्था देखि सानो त फोहोर ब्रस भइदिए
सानो
थियो के अरे
निस्क्नुभन्दा
फेरि पनि मैले मिटर छुन दिन्न थिएँ। 20-25 वर्षसम्म तपाईँलाई ग्यारेन्टीको साथ हुन्छ भन्थ्यो।
थाम्ने रहेछ। यस्तो पार्ट्सहरू आउँदो रहेछ नि त।
यहाँ पो हुन्छ र जालीमा,
आमामा त्यहाँ ल हेर्नु, त्यहाँभित्र
त्यो नानीको थोत्रे बुरुस छ,
यहाँ चाहिँ बसेको हुन्छ क्या मुनि चाहिँ।
यहाँ घोट्छ त्यहाँ
ब्रस ल्याइदिनु।
ल।
तर यहाँ छ बुरुस।
यसरी मिटरहरू चाहिँ हामीले बेला बेलामा चेक गर्नुपर्ने जरुरी छ। स्पेसल्ली चाहिँ धमिलो पानी आए पछाडि चाहिँ धेरै कसमसहरू जम्न सक्छ। यहाँ जालीमा चाहिँ त्यहाँ हेर्नु, ए त्यहाँ पनि
यस्ता
यतिका धेरै फोहोरहरू चाहिँ जमेको रहेछ।
टन्नै नै जमेको नि यतिको है।
त्यही भएर नचलेको रहेछ नि।
यहाँ हेर्नु त,
त्यो त बुरुसले गर्नुहोस् न।
यो चाहिँ निकै राम्रो खालको मिटर रहेछ। ग्लोबल इम्पेक्स इन्टरनेसनल ISO 4064 को रहेछ, एमिको हो है।
अहिले त यो खालको मिटरै पाउँदैन नि, यो त दामी छ नि मिटर।
मजाले।
पूर्ण रूपमा सफाइ हुने भयो। यो फोहोरहरू जम्मा भएको कारणले गर्दाखेरि चाहिँ भित्र पानी त ब्लकेज हुन्छ हुन्छ हैन, ब्लकेज भएर चाहिँ पानी पनि भने जस्तो आउँदैन। त्यसका साथमा चाहिँ भनेको त्यो मिटर घुम्न पनि यसले अवरुद्ध गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ आम उपभोक्ताले पनि पानी कम्ती र चाहिँ अब यो भनौँ न खानेपानीलाई पनि अलिकति चाहिँ अब मिटर नघुम्दिने एउटा समस्या हुन्छ। त्यसले गर्दा बेला मौकामा सरसफाइ गर्नुपर्ने अति जरुरी पनि देखिन्छ। खतरा घुम्यो ल।
हुन्छ हुन्छ हुन्छ। बरोबर धरा पो गऱ्यो त, अझ यतापट्टिको झरेको छैन।
टेप लगाउने काम भइरहेको छ। यो टेप लगाएर चाहिँ कसो भनेदेखि पानी नचुहोस् भन्नको लागि, लिकेज नहोस् भन्नको लागि। गर्मीले जुङ्गाबाट पसिना आएको बेला फेरि त्यो नभएको दाँताबाट पसिना आउँथ्यो, होइन त बुवा?
अर्कैले
खोइ यहाँ ल्याउनु कि त्यो ठाउँमा भयो नि होइन,
हामीले यो कभर लगाउँदैछौँ।
एकचोटि फेरि फुक्नुहोस् त।
ए गुटुङटुङ हुँदैछ।
अझै भेटेन नि।
अब चाहिँ हामी त्यो मिटर जोड्छौँ र पानी त आएको छैन होला अहिले, के छ भने हेर्छौँ। सानो आइरहेछ, त्यो जमेको पानी हो कि या सप्लाई भएको थाहा छैन।
जमेको
जमेको पानी त्यो चोरलाई पक्रियो भने त्यो मान्छे त्यस्तै खालको होला भन्छु, तर हामीले पनि देखाएको त छैन, उयो सुनेको भर मात्रै।
यो जमेको पानी आयो, यत्रो पानी आएपछि मिटर यहाँ घुम्न थाल्यो र यो पानी फ्रिली पनि आउँदैछ।
वासर त भित्र छ कि छैन,
म यताबाट पक्रिदिन्छु।
वासरले हुन्छ कि
यो चाहिँ वासर हो, यो चाहिँ त अलिक कामै नलाग्ने गरी चेप्टो भइसकेको छ, मकिसकेको छ। भयो।
यो हामीले सिल पनि गरिरहेका छौँ। यो पनि एउटा प्रोसिजरभित्र पर्दछ र यो प्रोसिजर चाहिँ गर्न जरुरी छ। Finish. Thank you very much for watching. छेडी परेसम्म पुग्यो।
पहिले पहिले हालेको रहेछ कि।
ल थाम्छ
पानीको प्रेसर ठुलो छ त थाम्दैन, बर्खामा थाम्दैन हो।
थाम्छ थाम्छ, हेर्नु न,
उयो प्लास्टिकमा खाँदिनँ।
प्लास्टिक खोजौँ त अलिकति। यो चाहिँ बिल, यो चाहिँ मिटर यहाँनिर छ बाहिर। खोला त पानी कत्रो आउँदो रहेछ, तर यो चाहिँ ठिक छ, मिटरमै छ। हामी जस्ट पानी मात्रै चेक गरेर आउँ। ल धन्यवाद। यो यहाँको चाहिँ पहिलेदेखि समस्या हो। यो उता घरमा लगेको छ है मोटर लगाएर, के भन्ने मोटर ल्यामल्यामे उठाइदिनु पर्ने।